रोडदेखि माथि माथि पनि घरहरू पुरिसकेछ अन्त। हेर टिस्टाको हालत। दार्जिलिङ बाटो जाने, अब दार्जिलिङ जाने बाटो त कहाँ खोज्नु यो?
14 माइलको स्ट्याटस चाहिँ यो छ। रोड चाहिँ यहाँनिर यति मजाले दबिएको छ अनि सानो गाडीहरूलाई चाहिँ एकदमै प्रब्लम रहेछ। यो गाडीको चाहिँ मान्छे उतार्दैछ अहिले, किनभने लाग्छ नि त, त्यसले गर्दा टुरिस्टहरू रहेछ। आहा, कता काट्यो? आहा, कता काट्यो? अब लाग्छ नि यो, यता काट्नु पर्थ्यो। लागेन, लागेन, लागेन। यो गाडीहरू मजाले निकाल्यो। यसलाई त लाग्ने कुरै आएन, सानो गाडीलाई मात्रै प्रब्लम हुँदैछ। सो त्यही हो, एस टर्निङ यानि कि 14 माइलको स्ट्याटस चाहिँ यही छ। यस्तो गाडीहरूलाई चाहिँ प्रब्लम छैन।
र फेरि पनि तपाईँहरूको लागि एउटा जानकारीको लागि एउटा सानो भिडियो है। र यो चाहिँ तपाईँको पर देख्न सक्नुहुँदैछ टिस्टा पुल। र जुन अघि मैले हालेको थिएँ भिडियो त्यो अलिक परको थियो भने यो चाहिँ तपाईँको टिस्टा पुलको नजिकको र परको बाटो खोलिसकेको छ। तर यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यो रोड हो कि खोला हो होइन, र यस्तो भइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरू कोही पनि यहाँ सिलगढी जानुहुँदैछ भने चाहिँ तपाईँले अर्को बाटो गइदिनुहोस् होला। र यहाँबाट चाहिँ तपाईँको उपाय छैन, यो टिस्टा घट्ने अब यो जानकारी नै छैन, यो अब सम्भावनै छैन जस्तो भइरहेछ है। र अब यो बाटो भत्किने पनि निकै सम्भावना छ। अनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट घट्न त घटेको यो अघि चाहिँ तपाईँको यो पर गाडी राखेको सामान थियो भने यहाँसम्म चाहिँ आएको छ गाडी, यताबाट जाने उपाय छैन। र अहिले चाहिँ यहाँसम्म छ, हेर्न सक्नुहुन्छ। र त्यो गाडी रोडको डिलको त्यो भुर्किला मात्रै देखिँदैछ अलिअलि। र यहाँ हेर्नुहोस् तपाईँले है, परबाट पनि गाडी चाहिँ आउँदैछ।
यता पार भएपछि भयो, यतै लाग्छ।
र यो चाहिँ
यता पार भएपछि भयो।
यो त अब साह्रै होला जस्तो छ नि त।
तपाईँको यहाँबाट त होला जस्तो छैन, उपाय छैन है, हेर्नुहोस्। हेर्नुहोस्।
हजुरहरू सबैलाई गुड मर्निङ, नमस्कार। र आज 29 तारिक जुलाई महिना 2025 सालको दिन सिन्ताम रानी खोला वाकवे परिसरमा बिहानीको समथिङ म यहाँ 6 बजेर 4 मिनटमा छु। र यो चाहिँ तपाईँको सिन्ताम रानी खोला हुनु त सधैँ पनि पानी बढ्छ, सधैँ पनि खोलामा धेरै पानी हाइट भएर आउँछ। तर यो आज राति 28 तारिक जुलाई 2000 रातिको दिन धेरै बर्सातको कारणले बिहानदेखिको पानी आएको, तर अचानक राति समथिङ राति तपाईँको 8 बजेदेखि लिएर 9 बजे भित्र धेरै यो सिन्ताम रानी खोला पानी बढेर आएको थियो। आउँदाखेरि तपाईँको यहाँ धेरैभन्दा धेरै यो सिन्ताम रानी खोला वाकवे परिसरमा तपाईँको अहिले मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् यो जग्गा हो सिन्ताम रानी खोलाको यो शान्तिनगर यो एटिटिसी गर्ल्स हस्टेल हो। यो पछाडि मैले देखाउँदै गरेको यो हो। उहाँको यो अगाडि सानो प्ले ग्राउन्डको अगाडि देख्नु हुँदैछ। र यही अगाडि छेउमा हेर्नुहोस्, सधैँ पनि अलिकति लास्ट लास्टमा अगस्ततिरको टाइममा धेरै खोला अलिक बढ्यो भने आउँथ्यो, अलिक कम्ती हल्का, तर यसपालि धेरै मात्रामा यहाँबाट यो वाकवे नागेर यहाँ पानी आएको छ। पानी आएर यहाँ देख्नुहोस्, यहाँबाट खोला सट्टै पसेर चाहिँ सट्टै माथिबाट आएर यो देख्दै गरेको जुस फ्याक्ट्री हो, इन्डस्ट्री एरिया। र र यो माथिबाट आउने है, ओह्रालो सिन्ताम जाने हो। र यो जग्गाबाट यो जुन चाहिँ छ यो पोइन्ट एटिटिसीको सिधा अगाडिपट्टिको यो ढुङ्गामा ठोकेर चाहिँ तपाईँको यो ढुङ्गामा ठोकेर सिधा यहाँ आएको छ। हेर्नुहोस् है, यहाँ धेरैभन्दा धेरै पानी बढेर धेरै यो सिन्ताम रानी खोलाबाट यो वाकवेमा पसेको छ। यहाँ हेर्नुहोस्, देख्नु हुँदैछ, यहाँबाट पसेको, यहाँबाट हेर्नुहोस्, यहाँबाट पसेर यहाँ सबै गएको छ। यहाँ हेर्नुहोस्, यहाँ घर, यहाँ हेर्नुहोस्। अब तपाईँहरूलाई देखाउनुको उद्देश्य यहाँबाट हो, हेर्नुहोस्, यहाँबाट देख्नुभयो। अनि यो 2009मा बुधबारको दिन दिउँसो 2 बजी यहाँ त्यस्तै प्रकारले वाल थिएन। वाल नहुँदाखेरि हामीले यहाँ एउटा डिमान्ड गऱ्यौँ। अनि डिमान्ड गर्दाखेरि यो वाल आयो। नभए हामीले त्यति बेला पनि गाउँ छोडेर जाने स्थिति भएको थियो। अनि त्यति बेला यो वाल जब 2010 फर्स्ट विकमा लाग्यो, आएर 2016मा जब बनियो, ओपनिङ भयो, त्यहाँदेखि लिएर यो लिएर माथि इन्डस्ट्री जुस फ्याक्ट्रीको एरियादेखि लिएर सिन्तामसम्मको लागि आनन्द भइरहेको छ। र यो जुन चाहिँ छ ड्याम, मध्यभारती ड्याम छ, यो हरान बज्दैछ, कतिवटा मानिसहरूको ज्यानहरू बाँच्दैछ, पशु प्राणीको, किनभने हरान बज्दाखेरि सबैले छेउछाउले हल्ला गरिदिन्छ अनि हटाउँछ। नभए यो खोलामा पसी पसी माछा मार्ने, बालुवा निकाल्ने, नुहाइ धुवाइ गर्ने, कोही बेला पानी निकाल्ने, कोही बेला के के फोटोहरू खिच्ने पुगिरहेको हुन्थ्यो। तर अहिले जुन चाहिँ छ हरान लगाइदिएको छ अनि त्यसले अलिकति सेफ छ। तर बर्खामा खोला त बढ्छ, त्यो सँगसँगै उहाँहरूले ड्याम पनि जोडेको हुन्छ, त्यसले गर्दा पानीको हाइट बढेको हुन्छ। एकैचोटि त्यहाँदेखि बढेर जान्छ, उहाँहरूको पनि मेसिनहरू बिग्रिन्छ, ड्याम फुटाउँछ भनेर होला। त्यसले गर्दाखेरि यो जुन चाहिँ सेफ्टी यो अहिले खोला बढेर राति पानी बेसी भएर त्यसले गर्दा यहाँ आउने गरेको छ। यहाँ हेर्नुहोस्, देख्नु हुँदैछ वाकवेमा। अब यो ढुङ्गा तपाईँलाई देखाउनु हुँदैछ, यो ढुङ्गा जुन चाहिँ छ, यो ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गामा हामीले देखाएको थियौँ, यो ढुङ्गाको छेउमा यस्तो खालको आरसिसी गरिदिनुहोस् छड्के यसरी, र पानी यता पस्दैन उता जान्छ भन्दा यो अहिलेसम्म हुनु सकेको छैन। अनि हामीले अलरेडी जुन चाहिँ छ 22मा पनि हामीले है र 23मा पनि हामीले यो सर्वे गऱ्यौँ र मध्य भारतीका अनि हाम्रा ल्यान्ड रेभेन्यूबाट अनि हाम्रा डिसी साहब पनि आएर यहाँ धेरैभन्दा धेरै इन्क्वायरी भएको हो, तर अहिलेसम्म यो हुन सकेन। मध्य भारतीको पनि आएको थियो अनि इन्क्वायरी पनि भएर यो सर्वे भएर यहाँ लाउने भन्ने कुराहरू, केही कुराहरू टाल्ने भन्ने कुरा भएन। तर यहाँ दुःख लाग्दो छ यो हो र यहाँ किन हुनु सकेन। हामीले यो 22 र 2022 2023मा यो एउटा सर्वे भइसकेको थियो, तर किन भन्दाखेरि त्यति बेला भयो कि मध्य भारतले होइन हाम्रो के प्रुफ छ भन्ने कुराहरू पनि यो कुराहरू हामीले सुन्यौँ है। र यसमा हाम्रो लेखित रूपले दिनु भन्ने कुराहरू पनि हामीलाई भनिसकेको थियो डिसी साहबले, तर हामीलाई के भनेदेखि हुने रहेनछ भनेर हामीले गऱ्यौँ र, किनभने यहाँ सबै मान्छे जनमानिसहरू हुन्छ, हिँड्ने हो। हामीले त स्याहारको भावनामा गाउँ सुधार समितिले यतिको हामीले एउटा अगुवाई भएर एउटा गार्जन भएर हामीले यो देखाउने चाहेको मात्रै थियौँ, तर यो हुनु सकेन, दुःख लाग्दो। किनभने यो अहिले वालहरू पनि फेद फेदमा धेरैभन्दा धेरै फेदमा पानी भयो भने पानी अब यस्तो छ नि, खोला त बढिबस्छ, खोलामा पानी बढेर जान्छ, खोला कुद्ने हो, खोलाको जातै खोला भनेर नाम राखेको, खोल्सा खोल्सी बढ्छ, बर्खामा ठुलो हुन्छ, घटी पनि हाल्छ। तर ड्यामको पानीसँगै छोड्दाखेरि स्पिड हुन्छ, ठुलो हुन्छ, ढुङ्गा मुढा आउँछ, त्यहाँदेखि तपाईँको फेदहरू खोतलेर स्पिडले गर्दा पानीको तागतले बेसी भएर त्यसरी खोलिएको छ जग्गा जग्गामा। त्यसले गर्दा हामीले रिक्वेस्ट गरेको छौँ र यो 22मा 2022 2023मा पनि हामीले यो एउटा सर्वे भएको आजसम्म हुन सकेको छैन। हजुरहरू जति पनि मेरो कृष्ण छेत्रीको जति पनि तपाईँहरूले फेसबुक हेर्नुहुन्छ या त तपाईँहरूले मेरो चेहरा देख्नुहुन्छ, म जति पनि इन्फर्मेसन हजुरलाई दिन्छु, हजुरहरूले यसमा राम्रो पोजिटिभ कमेन्ट्स लेखिदिनु होला। यो वाकमा यस्तो हो कि यो वाकवेमा शान्तिनगरको मान्छे मात्रै हिँड्दैन, सिन्तामको मान्छे मात्रै हिँड्दैन, कुनै पनि जनमानिसहरू यहाँ लिन्चेबाट भयो, जुस फ्याक्ट्रीबाट, चिसो पानीबाट भयो, वारिपारि कोही बेला लिन्चेसम्म सुमिङसम्मको जनमानिसहरू हिँडेको हुन्छ यहाँ, किनभनेदेखि यो बाटो वाकवे छ, घुम्नु सजिलो छ भनेर। त्यसले गर्दाखेरि यहाँ अरूभन्दा पनि विदेशी अन्त जति पनि फार्मरहरू, फार्म कम्पनीमा काम गर्ने हाम्रा पाहुनाहरू हुनुहुन्छ, कोही बेला पटना, कोही बेला बिहार, कोही बेला दिल्ली, कोही बेला बम्बई, कोही बेला आग्रा, कोही बेला सिलगढी, दार्जिलिङ, कालेबुङ है, गुवाहाटी, आसाम, झारखण्ड, राजस्थान सबैबाट आएर यहाँ काम गर्नुहुन्छ उहाँहरू है, नोकरी र त्यहाँ उहाँहरू पनि यहाँ आउनु बस्नुहुन्छ क्या। त्यसले गर्दा यो खालको एउटा देख्दाखेरि नेगेटिभ हुन्छ। यो देख्दाखेरि पनि उहाँहरूलाई कसो कसो पहाडको इलाकाको खोलाको छेउछाउ पनि बस्नु डर हुने रहेछ, यस्तो खालको खोला आउँदो रहेछ भन्ने कुरा यो वाकवेले थाम्छ र यस्तो प्रकारले भन्ने कुरो एउटा डर पनि त हुन्छ है। र त्यसले गर्दा हामीले नदिई हुँदैन। अनि कतिवटा इन्फर्मेसनलाई पनि हामीले यही कुरोलाई जोडेर सरकारसम्म पुर्याउने, सरकारलाई सबै कुरो थाहा हुँदैन। त्यसले गर्दा हामीले यही कुरोलाई पनि सरकारसम्म पुर्याउनुको लागि पनि हामीले एउटा सोसल वर्क काम यो गरेर हामीले एउटा जोडेर काम गर्नुको लागि हामीले यो एउटा आफ्नो जहिले पनि बिहान होस्, दिउँसो होस्, बेलुका होस्, हामी एउटा सुझाव दिनु चाहन्छौँ, सुझाव राख्नु चाहन्छौँ। र यो अहिले नभएदेखि कम्ती मान्छेको मात्रै।
पूरा कहाँ से आ गया?
ये आ रहा है अभी। ये रात को खोला, रात को बरसात के कारणले खोला बढ़ गया, सुबह से पानी था जल, तो इसीलिए थोड़ा बड़ा हो गया। ये क्या है कि ऊपर में डैम भी है, बरसात में पानी तो आएगा ही आएगा, लेकिन क्या है कि डैम भी है, दोनों पानी बढ़ गया, दोनों पानी आने से तो बढ़ जाएगा, जहाँ कमजोरी है वहाँ से तो नंग के आएगा ही आएगा। इसीलिए रात को चलने के टाइम में कोई बत्ती भी नहीं है किसी जगह में, वाकवे में कोई जगह में अंधेरा है। तो मेरा आदमी बोला बहुत कि पैदल चलने वाला यहाँ का तो किसी टाइम में रात में चलना पड़ता है, ऊपर में तो अच्छा है, तो नीचे में कैसे खराब तो नहीं है वाकवे में?
नदी से ओवरफ्लो होकर के आया।
बस उधर से आ गया ना। आप कहाँ रहने वाला है?
बिहार के।
बिहार का है। यहाँ पर कहाँ रहते हैं?
शांतिनगर।
काम करते हैं क्या?
नहीं, मेरा लड़का काम करता है, हम घूमने के लिए आए हैं।
ओ, आप घूमने के लिए आए। आपका लड़का काम करते हैं? कौन सा कंपनी?
एल्केम में।
एल्केम में ना, बिहार का। हुन्छ, thank you. हेर्नुहोस् अब उहाँहरू पनि बिहारको हो, एल्केममा छोरा गर्नुहुन्छ अरे काम, सोध्नु हुँदैछ क्या। इतना इतना फाका है, तब भी इतना नांग के आया है, नदी इतना बढ़ के आता है बोल रहा है। त यस्तो यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले राखेको सुझाउलाई पनि यो कुन चाहिँले हेर्छ त? सिन्ताम रानी खोला वाकवेलाई कसले मेन्टेन गर्छ है? पिडब्ल्युडीले गर्छ कि युडिआरसी डिपार्टमेन्टले गर्छ कि मध्य भारतले गर्छ कि रोड एन्ड ब्रिजले गर्छ कि होइन? अब यो कसले गर्ने त यो? अब यो त कसैले कसैले गर्नु पर्यो अगुवाईबाट। अब हामीले त सानोतिनो केही आयो भने गरिन्छ, खोला पसेर केही भइन्जेल त केही गर्नु सकिँदैन। जनमानिसलाई हिँड्नु पनि धेरै आवश्यक छ, अझै अझै टाइम छ। अब यसले गर्दाखेरि एकताल इरिगेसन डिपार्टमेन्ट, अन्त एकताल डिसी साहब, एकताल मध्य भारतीका अफिसर्सहरू आएर हामीले यो सर्वे गरेर जोइन गरेदेखि यो सर्वे गरेर जोइनिङ त्यहाँदेखि रिपोर्ट के भयो, कसो भयो, यहाँ आउने के कसो छ, यो कुराहरू थाहा छैन। त्यसले गर्दा यो चाहिँ एकदमै म झट्टै यसको बारेमा हाम्रा डिस्ट्रिक्टका सिन्ताम गान्तोक डिस्ट्रिक्ट हाम्रा डिसी कलेक्टर सरलाई, डिसी साहबलाई म रिक्वेस्ट गर्छु कि यो पनि जुन हामीले 22-23मा जुन चाहिँ थियो एउटा सर्वे, त्यहाँदेखि अन्तर्गत कोही आएको छैन। यहाँबाट आज फेरि रातिको 28 तारिकको राति समथिङ 8 र 9 बजेको बिचमा रातिको यहाँ हेर्नुहोस्, सिन्ताम रानी खोला यत्रो मान्छेले बढ्दैन भन्नुहुन्छ, कसैले पनि यत्रो कहाँ नाघेर आउँछ, तर यहाँ हेर्नुहोस् है, आज रातिको अब यहाँ एलटिसी गर्ल्स होस्टेल छ है, यो पनि एउटा गभर्मेन्ट, एउटा हाम्रै गाउँका पब्लिक आन छरेर बसेका छेउछिमेकी राज्यबाट आएका टिचर्स भयो, गाडीहरू भयो, घरहरू छ, अनि स्टुडेन्टहरू हुनुहुन्छ है। र यहाँ धेरै कुराको एक प्रकारको राति यहाँ पस्दाखेरि धेरै हामीलाई फन पनि आउँदाखेरि डर पनि भयो। हामीले यहाँ अँध्यारो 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 पनि थियो हो, बत्ती नहुँदा हिँड्दा ओर्दा एक प्रकारको डरै हुन्छ खोलाको छेउछाउ बस्दा राति निस्किँदाखेरि है। त्यसले गर्दा 2009मा पनि हामी यो गाउँ छोडेर धेरै मान्छेले मुनि मुनि बस्नेले भाग्नु पर्थ्यो।
भागीजोल भएको छ। त्यस्तो खालको तर्सन छ सिन्ताम रानी खोला बढेर आउँदा। र हजुरहरूलाई देखाइहालेँ, हेर्नुहोस् यो पोइन्टबाट आउँछ, हेर्नुहोस् है, यहाँबाट आउँछ, हेर्नुहोस् यहाँबाट सिधा। र हजुरहरूले अलिकति यसलाई कसरी हुन्छ, यो सानो कुरा छैन, यो ठुलो कुरा छ। यसको फेददेखि मुनिदेखि के के गरिसकेको होला थाहा छैन। हामीले त्यति बेला त इन्क्वायरी गरेको, खोलामै गएर भएको पनि हो। यो हामीले सानो एउटा ग्राउन्ड बनाएर खेलकुद गर्दै गरेका नानीहरूलाई पनि अब यो कसैले यो हामीले दिन्छौँ, तर यो कसैले गरेको हुँदैन यो सफा। अब यो हामी आफै एउटा फेरि अहिले सफा गर्ने स्थिति हुन्छ, त्यस्तोसम्म स्थिति हुन्छ। मान्छेले हिँडेको हुन्छ, यो के हो कसो, डिपार्टमेन्टको मान्छे आउँछ कि सफा गर्छ कि हेर्छ कि भनेर त्यतिकै राखेको हुन्छ कसैले है। र अब यो अहिले हामीले डिस्टर्ब हुन्छ, हामी आफै गर्नुपर्छ है। आफै बिमारी आफै झाँक्री जस्तो आफै हाल्नुपर्छ, आफैले सफा गर्नुपर्छ। अनि कम्ती रहेछ यो के के ल्याएको रहेछ भन्नुहुन्छ यहाँ कसैले है। तर यहाँ हेर्नुहोस् त कति छ। र यस्तो स्थिति छ। यो छेउछाउ प्रपर्टीहरू छ, एटिसी गर्ल्स होस्टेल छ, नानीहरू बस्छ, टिचरहरू बस्छ, मेन जग्गामा यस्तो छ, हेर्नुहोस्। ल मैले लाइभ दिएको, तपाईँहरूले सबै राम्रो प्रकारकै सुझाव लेख्नुहोस्। यो सिन्ताम रानी खोला चाहिँ शान्तिनगर इन्डस्ट्री फ्याक्ट्री, अन्त यो सिन्तामको मानिसहरूको मात्रै नभएर अनि हामी वरिपरि बस्ने यहाँ छेउछाउकोले पनि हामीले पोजिटिभ यो कुरा सरकारसम्म पनि यो कुराहरू पुगोस्, तपाईँहरूले पुऱ्याउनुपर्छ सबैले पोजिटिभ लेखेर। र यो सानो कम्ती कामले, कम्ती सानो चिजले धेरै रोग घटना हुनु जान्छ। पानी र आगोको मेसो हुँदैन भन्छ नि त है, किनभने अचानक कोही बेला अचानक ड्याममै कोही बेला एउटा ढुङ्गा ठ्याक्कै निस्किदियो भनेदेखि यहाँबाट एउटा ढुङ्गा चाहिँ केही कदमले ठ्याक्कै बोतलले भने पानीले हिकाएर हिकाएर बङ्गै बनाउँछ। त्यसले गर्दाखेरि मैले यहाँ हजुरहरूलाई देखाइरहेको छु, हेर्नुहोस्। ल हेर्नुहोस्। अनि यो पनि तपाईँहरूले थाहा छ, यो पर सिमानाको अलिकति वर पनि पाहाडको जुन केबल छ तपाईँले आएर चेक गरिदिनुहोस् आएर है। त्यहाँ पनि हिकाएर ब्यान गरेको थियो अस्ति, कति दिनमा केबल झरेको थियो पावर डिपार्टमेन्टलाई भनेर उहाँले आएर मेन्टेन गर्नुभयो। तपाईँहरूको पनि है यो केबलहरू छ के कसो छ आएर चेक गरिदिने। यहाँ हेर्नुहोस् केबलमा धेरै लागिरहेको छ, हेर्नुहोस् हो केबलतिर पनि अड्किरहेको छ यहाँ बुढाहरू, हेर्नुहोस् देख्नुभयो। यहाँ हेर्नुहोस् हो, यहाँ हेर्नुहोस् केबलतिर पुरा अड्किरहेको छ, देख्नुभयो यहाँ। त्यसले गर्दाखेरि यो एटिटीको सिधा एटिटीको जुन छ होस्टेल छ एटिटीको देख्नुभयो, यो एटिटीको अगाडि सिधा आएपछि यो ढुङ्गा छ, यो ढुङ्गाबाट सिधै पर्छ। अनि यो हामीले धेरै धेरै भन्यौँ डिपार्टमेन्टको धेरै, यो सानो काम छ, यो चाहिँ गरिदिएदेखि हुने थियो। त्यसले गर्दा छड्के यस्तो लगाइदियो भने के अरे आरसिसी ठ्याक्कै पानी आउँदा सबै छड्के जान्छ, यता आउँदैन भनेर पनि सोचेको थियो। हेर्नुहोस् आज बिहानीको लाइफ मैले तपाईँलाई देखाइरहेको छु, हेर्दै गर्नुहोस्। यहाँ देख्नुभयो, यहाँबाट यस्तो छ। र अझै पनि म मेरो लाइफमा जतिजना जोडिनुहुन्छ तपाईँहरू सबैले पनि एकताल यो भिडियोलाई आफ्नो आफ्नो डिपार्टमेन्टमा लेखिदिने, आफ्नो डिपार्टमेन्टमा यो पुगेको होस् है सुझाव। र यो चाहिँ हामीले एउटा सोसियल, हामीले अरूको पनि सुझावसँग केही इन्फर्मेसन दिनुहुन्छ दिनुहोस् भन्दाखेरि हामीले दिएको त धेरै भ्युसहरू हुनुहुन्छ। तपाईँले यसलाई है राम्रोसित लेख्नुहोस् है। कसैलाई मन परेन भने नहेर्नुहोस्, केही छैन। लेख्दाखेरि एउटा लेखाइले साह्रै चिजलाई एक बोरा आलुमा एउटा कुहिएको छ भने कति गनाउँछ त्यस्तो खालको हुन्छ। त लेख्नु पाए लेख्दाखेरि है राम्रो एउटा खुसीको दर्शाउनुहोस्, तपाईँहरूमा भएको बुद्धि ज्ञानलाई राम्रो पोइन्ट लेखिदिनुहोस्। त्यही त आज रातिको भएछ नि त त्यहाँनिर। र हजुरहरूलाई मैले राखेँ र यो आजको यो मैले बिहानीको हो। र यत्रो जग्गा छ हेर्नुहोस् त, झन् मानिसले भन्छ कि यत्रो जग्गामा कसरी पानी पस्यो भनेर। हेर्नुहोस् खोला र आगोको मेसो हुँदैन अरे, जब उसले चाह्यो भने कहाँ कहाँ कुद्छ कहाँ कहाँ गर्छ थाहा हुँदैन अरे। त्यस्तै भइरहेछ आज, हेर्नुहोस् है। नदी बढ गया। देख्नुभयो। ल हेर्नुहोस्, हेर्नुहोस्, यही ढुङ्गा हो। यो ढुङ्गाबाट ठ्याक्कै यस्तो खालको क्रसिङ गऱ्यो भने भइहाल्छ। सानो चिजले हिर्काएर कति भिन्दा खोतलेको छ। यो माथि इन्डस्ट्री फ्याक्ट्रीकोदेखि लिएर यो माथि चाहिँ लिन्चे जाने ब्रिज, त्यहाँदेखि लिएर लालबजारसम्मलाई हामीले चेक गरेको। कतिवटा ब्याकेटहरू जुन चाहिँ यस्तो खालको दिएको छ, यो पनि कतिवटा लालबजारतिरको ब्याकपट्टितिर यस्तो पनि दिएको छ, यो पनि भत्किएको छ कति पहिल्यैदेखि। अब यो 2009मा गएको खोला पसेको, 2010देखि बनाएर 2016मा ओपनिङ भएर आज 2025 भइसक्यो। अब यसको अहिलेसम्म खोलामा पसेर मेन्टेन गर्नु भन्ने कुरा र हामीले सुझावहरू इन्फर्मेसन त दियौँ, अहिलेसम्म भएको छैन नि। किनभने यो सबै कुरो अब हामीलाई छेउछाउ बस्ने मान्छे, यही खोलाको छेउछाउ बस्ने मान्छे हो हामी र हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि यहाँ अहिलेसम्म एउटै मेन्टेनेन्स भएको छैन नि छैन। र यो पनि हामीले एउटा यो पनि मेन्टेन गरौँ, यो खस्रो भयो है, नानीहरू हिँड्दा मान्छे हिँड्दाखेरि यो लाग्छ भनेर मैले एउटा एप्लिकेसन गरेर मैले जब यो एउटा मेन्टेनको लागि जाँदा गभर्मेन्ट अफ सिक्किम UDSC डिपार्टमेन्टमा त्यति बेला 2021मै समथिङ हो, त्यति बेला हामीलाई सेक्रेटरी साहबले आफ्नै अब बनाएको छ सरकारले, आफ्नै आफैहरू तपाईँहरू गर्नुपर्छ भन्ने कुराहरू पनि सुझाव राख्नुभयो है। त्यस्तो त्यस्तो पनि हुन्छ, के गर्ने। र अब कतिजना वाकवेमा यसो सुन्दरीकरण हो, त्यसलाई मेन्टेन पनि त हुनु पर्यो। यहाँ हेर्नुहोस्, यो अहिले हातले यसरी लाग्छ है कि यसरी सबै खिया आइसक्यो। अब दुलो पर्छ अलिक दिन, रङ लगाउँदाखेरि प्राइमर लाएर रङ लाउँदै गऱ्यो भने यो बाहिरको हो, ओपन हो, बाहिर पानी घाम हुन्छ। Good morning. त्यसले गर्दाखेरि रङ लाउँदाखेरि हुने कामले फरम बेच्नु, फरमहरू चेन्ज गर्नु पर्दैन। हिँड्दाखेरि बेला राति यसरी हात काटिदियो भने हेर्नुहोस् त यहीँ यस्तो छ, के भन्नु अब है। अलिक हामीले राखेको सुझावहरूलाई डिपार्टमेन्टहरूले झट्टै एक्सन गर्दा त हुन्थ्यो नि है। के पर्खिरहेको को नि, ठुला ठुला चौकीमा बसेको छैन भने त्यो मसिना मसिना काम गर्नेहरूलाई कोही बेला पठाएको हुन्छ। र पनि यो वाकवेमा कतिवटा खोलाले के के आउँछ, रुखहरू लड्छ, कोही बेला हामी आफै काटेर हामीले क्लियरेन्स गरिरहेको छौँ। यो वाकवेमा कुन चाहिँ डिपार्टमेन्टले कुन चाहिँले के हेर्छ भन्ने कुरा केही पनि छैन। गाउँ सुधार समिति एउटा नम्बर 1 भन्यो भनेदेखि आफै गर्दै आफै भिडियो हाल्दै आफै के अरे गर्दै मैले गरेँ भन्नु मिल्दैन। एउटा देखाएको मार्गदर्शन देखाएको मात्रै हो, तर कसले हेर्ने र कसको अन्डरमा छ भन्ने कुरा छैन। यो धन्न सफाइ अभियानलाई पनि हाम्रो गाउँ सुधार समितिले गर्थ्यौँ 15-15 दिनमा, महिनामा दुई ताल। त्यसो गर्दा गर्दा धेरै 2-3 साल बादमा धन्न हाम्रो नेनवाला फाउन्डेसन सिन्तामले दुईजना कर्मचारी दिएर चाहिँ धेरै वाकवेलाई क्लियरेन्स हिँड्ने भएको छ। र अन्त त्यस्तो छ, सफा छ, नभएदेखि बिजोको स्थिति थियो। हेर्नुहोस् है यहाँ, अब यो ग्राउन्डमा धेरै पानी र भलहरू पसेर हेर्नुहोस् त, अब अझै बर्खा छ। अब यसमा कसले आएर चेकअप गरिदिने हेरिदिनुहोस्। अझै यो अझै सिमानादेखि पारिपट्टि धमला गाउँको जुन छ सिमाना ढुङ्गाबाट अझै त्यो ढुङ्गामा खोतलेर आज धेरैभन्दा धेरै त्यहाँ पनि झन्डा झन्डै घरको छेउछाउ पानी अलिक मुनतिरबाट त्यो घरहरू भएको थियो, बाँसघारीको छेउबाट धेरै पानीले हिर्काएर धेरै घरकै छेउछाउ नै वाल छैन, तर त्यहाँ धेरै हिर्काएछ, पानी पसला पसला जस्तो गरेर छेउछेउमै पुगिसकेको छ। ल मैले लाइभ भिडियो आजलाई यतिमै अन्त गरेँ। गर्नुहोस् बिहानीको बिहान धेरैले सोध्नुहुन्छ वाकवेमा कुद्दा ओर्दा है बदलहरू हुन्छ भाइ, के के फोहोरहरू आएको छ यसमा, गनाउँदै पनि छ भन्ने कुरो भएर सोध्नुभयो। यहाँ त पानी पस्दो रहेछ भन्ने कुराहरू सोध्नु हुँदै थियो।
अचम्म भइरहेछ। अब यतिको पानी चाहिँ 20 मिनट चाहिँ यतिको पानी झन्डै आधी घन्टा चाहिँ यसरी खोला यतिकै हाइट भएर चाहिँ कुद्यो भने त पानी यो खोतलिहाल्छ नि। हो, यो खोतल्यो भने यहाँबाट सिधै नाली बनाएर लान्छ, सिधै यहाँबाट त सिधै छ त्यहाँदेखि उता नाली बनाएर लगेर सिमानामा बङ्गै दुलो बनाएर बङ्गै हिर्काएपछि वाल भत्काएपछि सिधै कुदिगयो नि त्यहाँदेखि। यहाँ ढुङ्गा वालले थामेको छ। र यो बहुत लामो सोच्ने होइन, छोटैमा सोचेर यसको मेन्टेन गर्नुपर्ने जरुर भइरहेको छ। पहिरो नै हो यो त, हेर्नुहोस् न। त्यो त मलाई बिहानै त्यो थाहा भइ, राति नै यो थाहा भएको, 8 र 9 बजेको बिचमा हो। पुरै घरहरू भइरहेछन् भएको नि। अन्त यहाँ ठ्याक्कै म आएँ, पानी थियो निकै, पानी निकै हुँदा चाहिँ डर भयो। पहिला पनि खोलामा आउँदाखेरि त्यो पानी पसेर डुबेको नि, यो क्रस भएको नि त। ए यहाँबाट हो नि यो ढुङ्गा। अब यो ढुङ्गालाई चाहिँ नि यसरी ढलाइ गरेर चाहिँ सकिहाल्छ, भयो भएको छैन। यो पावर डिपार्टमेन्टको पनि छ नि है। अब यो पनि उहाँहरूले आएर हेरेन भने साह्रो छ फेरि। केबल छ, चलिरहेको छ लाइन, कति बेन गरेको छ। यत्रो ठुलो सम्म छ, मान्छेले विश्वास गर्दैन नि कतिले, पस्छ र भन्छ। अब यत्रो ठुलो सम्म खोलामा चाहिँ भरेर आएर यहाँ पस्नु भनेको यहाँ त अन्त। धेरै अप्ठ्यारो छ नि। यसले चाहिँ यहाँ नि आधी घन्टा समथिङ चाहिँ खोला छ नि, कुद्यो भनेदेखि यसले दुलो बनाइहाल्छ नि, त्यहाँदेखि त खोल्सा बनाइहाल्छ नि, जाइहाल्छ। तलबाट पसेको छ कि सिमाना यतापट्टि माथिल्लोपट्टिबाट, तर त्यहाँ चाहिँ यस्तो गरी पसेन, छाल्का मात्रै पसेको छ। अब हेरौँ, अब यो धेरै गाउँ बस्तीबाट मान्छेहरू हिँड्छ है, दुध बोकेर, सब्जी बोकेर, काममा कोही स्टुडेन्टहरू, धेरै कुराको डर सरी हुन्छ यति सुन्दरीको। ओके, आजको मैले बिहानीको यो रिपोर्ट हजुरहरूलाई दिइहालेँ, यो सिन्ताम रानी खोला वाकवेबारेको है। हेर्नुहोस् के कसो हुन्छ, तपाईँको सुझाउलाई पनि यो सिन्ताम रानी खोला वाकवेको जुन छ यो फेरि अर्को साल बर्खामा चाहिँ यस्तो खालको नहोस् भनेर एउटा सानो भए पनि मेन्टेन गर्नु पायो भने राम्रो हुने थियो। र कुन डिपार्टमेन्टले हेर्छ, न त अब बिएससीले हेर्ने हो, न त जिपिओले हेर्ने हो, न त अब बजार डिपार्टमेन्टले हेर्ने हो, कसले हेर्ने हो। अब यो है अलिक ठुलै यो एउटा काम छ अनि धेरै सोच्ने कुराहरू छ, आइडियाको पनि छ, यो इन्जिनियरको पनि कामहरू छ। त्यसले गर्दाखेरि हामीले मिलेर दुई चारजनाले टाल्ला हुने कुरा छैन। नानीहरूले खेलकुद गर्ने यो जग्गामा कति बोतलहरू फुटाइदिएर हिजो बनाइरहेको छ।